नमस्कार। बार काउन्सिलले 33औं परिक्षा अधिवक्ताको गर्न लागिरहेको छ। परिक्षाका लागि नजिरहरू समेत तोकिसकिएको अवस्था छ। त्यसो भएको हुनाले अब त्यो नजिरहरूका बारेमा अब हामी कुराकानी गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हामी त्यसको बारेमा केही सैद्धान्तिक कुराहरू गर्नेछौँ। नजिरहरूको बारेमा कुरा गरौँ र नजिरहरू अदालतले बनाउने कानुन पनि भनिन्छ र कानुनको व्याख्या गर्दा नजिरहरूलाई सो सम्बन्धी कानुनी व्यवस्थामा नजिरहरूको अनिवार्य प्रयोग गरिन्छ हाम्रो जस्तो अवस्थामा। त्यसो भएको हुनाले ती नजिरहरू का बारेमा कुरा गर्नु अगाडि अलिकति कानुनको बारेमा कुरा गरौँ। आजको यो भिडियोमा चाहिँ हामी नजिरहरूको बारेमा कुराकानी गर्दैनौँ। नजिरहरू को बारेमा हामी छुट्टै छुट्टै 15वटा नजिर, जस्तो रिटतर्फको 5वटा, देवानीतर्फको 5वटा र फौजदारीतर्फको 5वटा नजिरहरूको बारेमा हामी पछिल्लो सेसनहरूमा कुरा गर्छौँ। सुरुमा कानुनको कुरा गर्दाखेरि यहाँ म सिद्धान्तहरूको कुरा धेरै गर्दिनँ, किनभने सिद्धान्तहरू चाहिँ तपाईहरूले अब कम्तीमा बिए एलएलबी गर्नुभएको छ, एलएलबी गर्नुभएको छ, त्यसो भएको हुनाले कम्तीमा कक्षामा पढिसक्नु भएको छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले कानुन चाहिँ के हो त भन्दा समाजलाई व्यवस्थित गर्न चाहिँ कानुन बनाइन्छ। त्यो कानुन चाहिँ जनप्रतिनिधिहरूले बनाउँछन्। जहाँ पनि कानुन चाहिँ शासकले बनाउँछ र हाम्रो जस्तो ठाउँमा चाहिँ शासकहरू भनेको जनप्रतिनिधिहरू नै हुन् र राज्यका सबै अङ्गले कानुन बमोजिम काम गर्नुपर्छ र कानुनभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाउँदैनन्। हामीलाई कुनै पनि कुरा जतिसुकै नराम्रो लागे पनि कानुनले त्यसलाई नराम्रो भन्दैन भने त्यसमा सजाय हुँदैन र हामीलाई जतिसुकै राम्रो लाग्छ भने पनि कानुनले त्यसलाई नराम्रो भन्छ र सजाय गर्छ भने कानुनको दृष्टिकोणमा त्यो अपराध नै हो। हामीले यसलाई कानुनको शासन भनेर बुझ्छौँ। अब अलिकति कानुनका आधारभूत सिद्धान्तहरू, कानुन दुई प्रकारका हुन्छन्, एउटा देवानी भयो, अर्को फौजदारी भयो। देवानी कानुनमा व्यक्ति व्यक्तिबीचका सम्बन्ध, नाता, करार, सम्पत्ति लगायतका विषय पर्छन् भने फौजदारी कानुन चाहिँ समाजमा तत्कालै असर गर्ने खालको कानुनहरू पर्छन्, जस्तो हत्या, बलात्कार, चोरी, ठगी, लागु औषध, राज्य विरुद्धका कसुर, सरकारी कागजात कृत्य, यिनीहरू चाहिँ फौजदारी कानुनमा पर्छन्। र हाम्रो मुलुकी देवानी संहिता 2074 को भाग 2 मा चाहिँ देवानी कानुनका आधारभूत सिद्धान्त 13वटा राखिएको छ र हामीले परीक्षामा लेख्दाखेरि यी सिद्धान्तहरूको बारेमा काहीँ न काहीँ कुरा गरियो भने यो जहाँ पनि प्रयोग गर्न सकिने हुन्छ। जस्तो देवानी कानुनका सिद्धान्तहरूमा सामान्य रूपमा लागू हुने सिद्धान्त, कानुनको अज्ञानता क्षम्य नहुने सिद्धान्त, अनि सार्वजनिक हित विपरीत कुनै पनि काम गर्न नपाउने सिद्धान्त, कानुन विपरीतको काम अमान्य हुने सिद्धान्त, यस्तै यस्तै गरेर 13वटा सिद्धान्त छन्। यो सिद्धान्तको विषयमा चाहिँ तपाईँले त्यहाँ राख्नुभयो भने यो कुनै पनि कुराले यसले तपाईँलाई नराम्रो गर्दैन। त्यस्तै गरी फौजदारी कानुनका चाहिँ 27वटा सिद्धान्त छन्। मुलुकी अपराध संहिता को परिच्छेद 2 मै छ यो 74 मा। यसमा सिद्धान्तको विषयमा कुरा गर्दाखेरि जस्तो मन्जुरीको विषयमा तिन चारवटा सिद्धान्त, तिन चारवटा बुँदामा राखेको कुरा एउटै मन्जुरीमा राख्न सकिने छ। त्यस्तै गरी अब यो अघि नै मैले भनिहालेँ, कानुन बमोजिमको काम कसुर नहुने, कानुन बमोजिम बाहेक सजाय नहुने, कहिलेकाहीँ तथ्यको भ्रममा परेको काम कसुर नहुने भन्ने खालको 27वटा फौजदारी कानुनका आधारभूत सिद्धान्त हाम्रो कानुनले आफ्नो अपराध संहितामा उल्लेख गरेको छ। अब कानुन हेर्दाखेरि कानुनमा जहिले पनि तीनवटा विषय हामीले, एउटा चाहिँ क्षेत्राधिकार। क्षेत्राधिकार भनेको कुनै पनि निकायलाई अर्थात् अदालतलाई कानुनले काम गर्न दिएको अधिकारको विषय के हो, कति हो भन्ने विषय चाहिँ पहिला हेरिन्छ। जस्तो अहिले राखेको नजिरको बन्दी प्रत्यक्षीकरणको पहिलो नजिरमा नै जुन छ त्यो चाहिँ कोरोनाको बेलामा अदालतहरू बन्द भए र सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतले के भन्यो भने तिम्रो यो विषयमा मैले बोल्न मिल्दैन, त्यसो भएको हुनाले उसले अदालतलाई नै निवेदन दियो भने काम गर्नु भनेर पठाइदियो। यो चाहिँ क्षेत्राधिकार हो, आफ्नो कसको काम कसले गर्ने भन्ने विषयको। जस्तो यो चाहिँ पहिल्यै लागु औषधमा समातिएको मान्छे कोरोना कालमा अदालतहरू बन्द भएको विषयमा। जस्तो हकदैयाको विषय देवानी कानुनहरूमा एकदमै धेरै प्रयोग हुन्छ। देवानी कानुन तर्फको देवानी संहितातर्फको पहिलोमै हकदैयाको विषय एकदमै धेरै उठेको छ, कसले दिन पाउने कसले दिन नपाउने भन्ने विषयमा। हदम्यादको कुरा पनि त्यसमा छ। कुनै कानुनको कुरा चाहिँ कति समयभित्र गराउने, कति समयभित्र अदालत जान पाउने, अर्थात् साधिकार निकाय भनेको अधिकार, त्यो कानुनको कार्यान्वयन गर्न सक्ने अधिकारमा कहिलेसम्म जान पाउने भन्ने विषय हदम्याद हो। अब यो सँगसँगै हामी चाहिँ रिटतर्फको कुरा हेऱ्यौँ भने रिटमा चाहिँ नेपालको संविधानको धारा 133 को उपधारा 2 ले चाहिँ सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकारको व्यवस्था गर्छ। त्यसमा के भनेको छ भने यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त र प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनको लागि सार्वजनिक हक वा सरोकारको कुनै विषयमा समावेश भएको संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्न, उचित उपचार प्रदान गर्न र त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनेको छ। त्यसकारण हामीले सरकारले गरेका कामहरू कानुन बमोजिम छन् कि छैनन् भनेर नागरिकलाई संविधानले दिएको अधिकार प्रयोग हुन नसक्ने अवस्था आयो भने हामी 133 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको असाधारण क्षेत्रभित्र प्रवेश गरेर रिटमा जान्छौँ। आजलाई यति नै। यो विषयहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो स्क्रिनमा देखाइएको मेलमा मेल गर्न पनि सक्नुहुन्छ र कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। अर्को अङ्कदेखि हामी नजिरहरूको मात्रै व्याख्या गर्छौँ। त्यसमा तपाईँलाई मैले भनिहालेँ, सैद्धान्तिक व्याख्याभन्दा पनि तपाईँले बुझ्ने गरी सैद्धान्तिक व्याख्याहरू कसले के सिद्धान्त दियो भन्ने कुरा तपाईँले पढिसक्नु भएकै छ। अलिकति बुझ्न सजिलो हुने गरी हामी कुरा गर्छौँ। आजलाई यति नै। कस्तो लाग्यो कमेन्टमा राखिदिनु होला। धेरै धेरै धन्यवाद।